सुकुम्बासी बस्तीबाट हटाइएका मध्ये 6% मात्रै होल्डिङ सेन्टरमा। आज देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना। देशमा दुईवटा स्पष्ट वैचारिक वैकल्पिक शक्ति आवश्यक रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। वैकल्पिक भनिएका शक्तिहरू विचार शून्य र विध्वंसात्मक बाटोमा लागेको डाक्टर सीके राउतको आरोप। पार्टी नेतृत्वको कार्यशैली, नैतिकता र आन्तरिक लोकतन्त्रको अवस्थाप्रति कांग्रेस संस्थापन इतर पक्षधर युवाको गम्भीर असन्तुष्टि। आउँदो आर्थिक वर्षमा जलविद्युत उत्पादन क्षमता 5335 मेगावाट पुग्ने, स्वच्छ हावाका लागि झण्डै 8.75 अरब रुपियाँको योजना। यसबाट झण्डै 60,000 श्रमिक र 1 करोड 80 लाख नागरिक लाभान्वित हुने अपेक्षा। लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणको लागि स्वतन्त्र र सबल सञ्चार माध्यम अपरिहार्य रहेको नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव सबिन प्रियासनको भनाई। अमेरिका र इरान बीचको शान्ति सम्झौतामा आज हस्ताक्षर हुने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। भारतीय वायुसेनाको विमान हिजो दुर्घटना, पाइलट सहित 5 जनाको ज्यान गयो। र विश्वकप फुटबलमा मोरक्कोसँग ब्राजिल बराबरीमा रोकियो। हाइटी र स्कटल्याण्ड बीचको खेल जारी। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा स्थानीय खबरको खबरबाट। नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव सबिन प्रियासनले सत्य, निष्पक्ष र जिम्मेवार पत्रकारिता समाज रूपान्तरणको महत्वपूर्ण आधार भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ अर्घाखाँचीको 17औं साधारण सभाको हिजो सन्धिखर्कमा उद्घाटन गर्दै उहाँले लोकतान्त्रिक अवस्थाको व्यवस्थाको सुदृढीकरणको लागि स्वतन्त्र र सबल संचार माध्यम अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उहाँले संचार माध्यम कमजोर भए लोकतन्त्र कमजोर हुने र लोकतन्त्र कमजोर हुँदा नागरिकका अधिकार तथा स्वतन्त्रता समेत प्रभावित हुने धारणा व्यक्त गर्नुभयो। केन्द्रीय सचिव प्रियासनले वर्तमान अवस्थामा संचार माध्यम र संचारकर्मीलाई विस्थापित गर्ने उद्देश्यले संचार संस्थामाथि विभिन्न किसिमका अंकुश लगाउने प्रयास भइरहेको आरोप पनि लगाउनुभयो। उहाँले यस्ता गतिविधिले प्रेस स्वतन्त्रता तथा लोकतान्त्रिक मूल्य मान्यतामाथि नै चुनौती सिर्जना गर्ने पनि बताउनुभयो। उहाँले पत्रकारिताको नाममा अराजकता फैलाउने र पेसागत मर्यादा विपरीत कार्य गर्ने व्यक्तिलाई कारवाही गर्न नेपाल पत्रकार महासंघ तयार रहेको पनि प्रश्न पार्नुभयो। पत्रकारितालाई जिम्मेवार, विश्वसनीय र मर्यादित बनाउन महासंघ प्रतिबद्ध रहेको उहाँको भनाइरहेको छ। मोबाइल प्रविधिको सहज पहुँचसँगै सामाजिक सञ्जाल तथा डिजिटल माध्यम मार्फत आफूलाई पत्रकार दावी गर्ने प्रवृत्ति बढिरहेको उल्लेख गर्दै प्रियासनले यस्ता गतिविधिबाट समाजमा भरम, अराजकता र गलत सूचना फैलन सक्ने भएकोले सबै सचेत हुनुपर्ने आवश्यकता औलाउनुभयो। उहाँले समृद्ध नेपाल निर्माणको लागि पत्रकार महासंघ, सरकार, निजी क्षेत्र तथा नागरिक समाजसँग हातेमालो गर्न तयार रहेको बताउँदै उत्पादन वृद्धि, आर्थिक विकास तथा स्वरोजगार प्रवर्धनलाई प्राथमिकता दिनुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। साथै समाजमा रहेका विकृति, विसंगति, भ्रष्टाचार र अन्यायका विरुद्ध महासंघ सधैँ अग्रपंक्तिमा रहने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। प्रियासनले स्थानीय तह तथा सरकारी निकायबाट उपलब्ध हुने विज्ञापन जिल्लाभित्रकै संचार माध्यममा समानुपातिक र न्यायोचित ढंगले वितरण गरिनुपर्नेमा जोड दिनुभयो। यसले स्थानीय संचार माध्यमको दिगोपना र संस्थागत विकासमा महत्वपूर्ण योगदान पुग्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइराला, सन्धिखर्क नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठ, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामराजा पोखरेल, प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश महासचिव पाण्डव शर्मा, नेकपा एमाले अर्घाखाँची सचिव तोजबहादुर रायमाझी, त्यस्तै नेपाली कम्युनिस्ट पार्टी लुम्बिनी प्रदेश सचिवालय सदस्य ठाकुर सौराग, राजमो जिल्ला सचिवालय सदस्य जीवनारायण खनाल, नेपाल पत्रकार महासंघका संस्थापक अध्यक्ष विष्णु भूषाल लगायतले शुभकामना मन्तव्य राख्दै लोकतन्त्रको सुदृढीकरण, सुशासन प्रवर्धन र नागरिकलाई सही सूचना प्रवाह गर्न पत्रकारिताको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। वक्ताहरूले प्रेस स्वतन्त्रताको संरक्षण, पत्रकारहरूको पेशागत सुरक्षा तथा स्थानीय संचार माध्यमको संस्थागत विकासमा सबै पक्षको सहकार्य आवश्यकता रहेको धारणा राख्नुभयो। साधारण सभामा जिल्लाका पत्रकार, संचारकर्मी, जनप्रतिनिधि तथा विभिन्न क्षेत्रका सरकारवालाहरूको सहभागिता रहेको थियो। कार्यक्रम महासंघका जिल्ला अध्यक्ष गणेश खनालको अध्यक्षता, उपाध्यक्ष रुद्रमणि भूषालको स्वागत मन्तव्य र सहसचिव घनश्याम पौडेलको सञ्चालनमा सम्पन्न भएको हो। कार्यक्रममा अग्रज पत्रकारहरू विष्णु भूषाल, निमबहादुर रिजाल, शोभाखार पन्थी, हिमजीसी लेकाली र अशोक खनाललाई सम्मान समेत गरिएको थियो।
सरकारले काठमाडौँ उपत्यकाबाट हटाइएका मध्ये झण्डै 6% सुकुम्बासी मात्रै होल्डिङ सेन्टरमा रहेको एउटा प्रतिवेदनले देखाएको छ। नेपाल बसोबास बस्ती समाज, नेपाल महिला एकता समाज र जेनजी एलायन्सले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै स्तिमा आचार्यले काठमाडौँ उपत्यकाका 27वटा सुकुम्बासी बस्तीमा डोजर लगाइँदा 2869 घरधुरी भत्किएको र 5706 परिवारका 16,843 जना विस्थापित भएको तर सरकारसँग यो तथ्याङ्क नभएको बताउनुभयो। उहाँका अनुसार सरकारको सूचीमा मनोहरा जस्ता ठूला बस्ती समेत समेटिएका छैनन्। विस्थापित मध्ये 2606 परिवार मात्रै सुकुम्बासीका रूपमा दर्ता भएका छन् भने 3100 परिवार दर्ता प्रक्रियाबाटै बाहिरिएका छन्। उहाँका अनुसार सरकारले समय अगावै दर्ता बन्द गरेकोले धेरै परिवार दर्ता हुनबाट छुटेका छन्। दर्ता भएका 10,424 जना मध्ये जम्मा 718 जना अर्थात् 6% मात्रै होल्डिङ सेन्टरमा रहेको र बाँकी कहाँ छन् भन्ने सरकारलाई जानकारी नभएको आचार्यको आरोप रहेको छ। जेनजी एलायन्सकी अनुसुदा पौडेलले विस्थापनका कारण विस्थापितहरूमा गम्भीर स्वास्थ्य समस्या र मनोसामाजिक संकट देखिएको बताउनुभयो। नेपाल महिला एकता समाजकी भगवती अधिकारीका अनुसार जीविकोपार्जनमा पनि गम्भीर असर परेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुराना राजनीतिक दलहरू आफ्नै कमजोरीका कारण पतनको मार्गमा रहेको दावी गर्दै अब देशमा नयाँ वैकल्पिक शक्तिहरूको उदय अनिवार्य भएको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित नयाँ शक्ति स्थापना दिवसको अवसरमा बोल्दै डाक्टर भट्टराईले अर्थशास्त्रको रचनात्मक ध्वंसको नियम झैं नयाँ पद्धतिको विकासका लागि पुराना शक्तिहरूको अन्त्य आवश्यक रहेको उल्लेख गर्नुभएको छ। भट्टराईले नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विज्ञान, प्रविधि र मध्यम वर्गको भावनालाई बुझेर अगाडि बढेकोले सफलता पाएको बताउनुभयो। यद्यपि रासपाको वैचारिक धार राइट अफ सेन्टर अर्थात् दक्षिणपन्थी ढल्काइरहेको पनि टिप्पणी उहाँले गर्नुभएको छ। देशको बहुसंख्यक जनता अझै पनि गरिबीको रेखामुनि रहेको र 70 देखि 80% नागरिक शिक्षा, स्वास्थ्य र सम्मानजनक रोजगारीबाट वञ्चित रहेको तथ्यलाई नजरअन्दाज गर्न नहुनेमा उहाँको जोड रहेको छ। पूर्व प्रधानमन्त्री भट्टराईले पुराना शक्तिहरूको विकल्पमा कम्तीमा दुईवटा प्रमुख वैकल्पिक शक्तिहरू हुनुपर्ने धारणा राख्नुभयो। उहाँका अनुसार एउटा रासपा जस्तो राइट अफ सेन्टर र अर्को प्रगतिशील विचार बोक्ने लेफ्ट अफ सेन्टर अर्थात् मध्य वामपन्थी शक्ति बीच प्रतिस्पर्धा हुनुपर्दछ। यी दुई धारले राष्ट्रियताको मुद्दामा सहकार्य र नीतिगत विषयमा प्रतिस्पर्धा गर्दा मात्रै देशको हित हुने उहाँको तर्क रहेको छ। यता जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त अर्थात् सीके राउतले देशमा पछिल्लो समय स्थापित हुन खोजेका वैकल्पिक राजनीतिक शक्तिहरू विचार शून्य र तर्कहीन बन्दै गएको बताउनु भएको छ। काठमाडौँमा हिजो नयाँ शक्तिको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नयाँ पुस्तामा विचार र सिद्धान्त भन्दा पनि सेलिब्रेटी प्रवृत्ति अर्थात् विध्वंसप्रति आकर्षक बढेको टिप्पणी गर्नुभयो। राजनीतिमा विचार र नैतिकताको प्रधानमा हुनुपर्नेमा जोड उहाँको रहेको छ। उहाँले अहिलेको राजनीतिक अवस्थालाई विचार शून्य युगको संज्ञा दिँदै सामाजिक सञ्जालमा हुने गाली गलौज र तर्कहीन बहसले लोकतन्त्रलाई कमजोर बनाइरहेको तर्क गर्नुभएको छ। संसदीय व्यवस्था र लोकतान्त्रिक मूल्य मान्यतामा ह्रास आएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाब दिनुपर्ने अनिवार्य शर्त भए पनि सर्वसाधारणले त्यसलाई अनावश्यक ठान्ने परिस्थिति निर्माण हुनु दुखद भएको बताउनुभयो। अध्यक्ष राउतले पछिल्लो समय राज्यले अवलम्बन गरेको डोजर संस्कृतिको पनि आलोचना गर्नुभएको छ। नेपाली कांग्रेसका संस्थापन इतर पक्षधर युवा नेताहरूले पार्टी नेतृत्वको कार्यशैली, नैतिकता र आन्तरिक लोकतन्त्रको अवस्थाप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले प्रोजेक्ट गभर्नमेन्ट जस्ता अवधारणाले पार्टीलाई कमजोर बनाएको र नयाँ राजनीतिक शक्तिहरूको उदयमा सहयोग पुगेको आरोप पनि लगाएका छन्। विशेष महाधिवेशन र भातृ संस्थामा नियुक्तिहरूलाई अपारदर्शी र स्वेच्छाचारी भन्दै युवा नेताहरूले ती निर्णयहरू तत्काल सच्याउन माग पनि गरेका छन्। पार्टीको ऐतिहासिक विरासत र अग्रजहरूको योगदानलाई उपेक्षा गरी बाह्य शक्तिको प्रभावमा नेतृत्व चलेको भन्दै उनीहरूले चरणबद्ध आन्दोलनको चेतावनी समेत दिएका छन्। डिजिटल सदस्यता वितरणमा देखिएको अपारदर्शिता र नेतृत्वको नाटकीय राजीनामा प्रकरणले राजनीतिक संस्कारको उपहास गरेको उनीहरूको सामूहिक ठहर रहेको छ। नेपाली कांग्रेसका संस्थापन इतर पक्षधर युवा नेता धर्मराज साईले पार्टीको आन्तरिक कार्यशैली र नेतृत्वको नैतिकतामाथि प्रश्न उठाउँदै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय हुनुमा कांग्रेसभित्रको यही प्रोजेक्ट गभर्नमेन्ट टोली जिम्मेवार रहेको पनि दावी गर्नुभयो। शाहीका अनुसार यदि उक्त टोलीले कांग्रेसभित्र अवसर नपाएको भए उनीहरूले नै रासपाको नेतृत्व गर्ने निश्चित प्राय थियो। अर्का युवा नेता भूपेन्द्रजङ शाहीले हालै सम्पन्न विशेष महाधिवेशनलाई फर्जी संज्ञा दिँदै त्यसबाट गठित केन्द्रीय समिति तत्काल खारेज गर्न माग गर्नुभएको छ। युवा नेता खगेन्द्र मल्लले पार्टी निर्माणमा योगदान पुर्याएका अग्रज नेताहरूको सम्मान हुनुपर्नेमा जोड़ दिँदै हालैका केही गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। अर्का युवा नेत्री सिर्जना मल्लले पार्टी नेतृत्वको कार्यशैलीप्रति आपत्ति जनाउँदै आन्दोलनको चेतावनी दिनुभयो। संस्थापन इतर पक्षधर नेत्री मल्लले पार्टीभित्र स्वेच्छाचारिता र तानाशाही प्रविधि हाबी हुँदै गएको भन्दै यस्तो शैली नरोकिए युवा, विद्यार्थी र महिला चुप लागेर नबस्ने चेतावनी पनि दिनुभयो। नेपाल सरकारले बढ्दो वायु प्रदूषण नियन्त्रण गर्न झण्डै 8.75 अरब रुपियाँ बराबरको नेपाल स्वच्छ हावा तथा समृद्धि परियोजना सञ्चालन गर्ने भएको छ। विश्व बैंकको 5 करोड 20 लाख डलर सहुलियत ऋण र 50 लाख डलर अनुदान रहेको यो परियोजना आउँदो आर्थिक वर्षदेखि कार्यान्वयनमा आउनेछ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीका अनुसार यसले उद्योग क्षेत्रलाई स्वच्छ ऊर्जामा रूपान्तरण गर्न मद्दत गर्नेछ। वायु प्रदूषणका कारण विश्वभर कुल ग्रास्त उत्पादनको झण्डै 6% बराबरको आर्थिक क्षति हुने गरेको र नेपालमा यसको असर कति छ भन्ने अध्ययन पनि गरिने उहाँको भनाइरहेको छ। परियोजना अन्तर्गत कोइला र जीवांश इन्धनबाट चल्ने बायलर तथा फर्नेसलाई विद्युतीय वा बायोमासमा रूपान्तरण गरिनेछ। विद्युतीय फर्नेसमा जानेलाई पुँजीगत खर्चको 20% र बायोमासमा जानेलाई 10% सम्म अनुदान दिइने छ भने बाँकी रकम 15 वर्षको सहुलियत ऋणबाट उपलब्ध हुनेछ। यसबाट 400 उद्योगले सहुलियत विद्युत पहुँच पाउने, 300 उद्योगमा स्वच्छ प्रविधि जडान हुने र वार्षिक 500 मेट्रिक टन पीएम अर्थात् 2.5 तथा 1,10,000 टन हरितगृह ग्यास उत्सर्जन घट्ने लक्ष्य रहेको छ। यसबाट झण्डै 60,000 श्रमिक र 1 करोड 80 लाख नागरिक लाभान्वित हुने अपेक्षा गरिएको छ। तर वातावरणविद प्रकाश लामाले यो ऋणले जिम्मेवार पनि सँगसँगै आउने भन्दै इँटा उद्योग, प्रदूषण मुक्त गाडी र परम्परागत चुलो जस्ता स्रोतलाई लक्षित गरी प्रयोग गर्नुपर्ने सुझाव दिनुभएको छ। सरकारले आउँदो आर्थिक वर्षभित्र देशको कुल जडित विद्युत उत्पादन क्षमता 5335 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले सार्वजनिक गरेको वार्षिक विकास कार्यक्रममा एक वर्षभित्र थप 1040 मेगावाट जलविद्युत उत्पादन क्षमता थपिने उल्लेख गरेको छ। निर्माणाधीन तथा निर्माणको अन्तिम चरणमा रहेका जलविद्युत आयोजनालाई समयमै सम्पन्न गर्न विशेष प्रयास गरिने मन्त्रालयले जनाएको छ। निजी क्षेत्रबाट निर्माण भइरहेका आयोजनालाई पनि सहजीकरण गरी निर्धारित समयमा तिनलाई पनि सम्पन्न गर्ने लक्ष्य पनि लिएको छ। यस्तै वार्षिक कार्यक्रम अनुसार 66 केभी प्रसारण लाइन 7048 सर्किट किलोमिटरबाट बढाएर 7808 सर्किट किलोमिटर पुर्याइने लक्ष्य पनि राखिएको छ। यसैगरी 33 केभी प्रसारण लाइन 8325 सर्किट किलोमिटरबाट बढाएर 8429 सर्किट किलोमिटर पुर्याउने लक्ष्य रहेको छ। आउँदो आर्थिक वर्षमा प्रति व्यक्ति विद्युत खपत 511 किलोवाट घण्टा पुर्याउने तथा विद्युत चुहावट 12.03% मा सीमित गर्ने सरकारको लक्ष्य रहेको छ। लघु तथा साना जलविद्युत आयोजनाबाट 43 मेगावाट तथा सौर्य ऊर्जाबाट 99 मेगावाट विद्युत उत्पादन क्षमता थप गर्ने कार्यक्रम रहेको छ। आउँदो आर्थिक वर्षमा 12वटा प्रसारण लाइन सम्पन्न गर्ने लक्ष्य पनि रहेको छ। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। आज देशका विभिन्न हिमाली तथा पहाडी भागका थोरै ठाउँमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी कोशी प्रदेशका केही ठाउँ तथा बागमती र गण्डकी प्रदेशका तराईका क्षेत्रमा एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार मधेस प्रदेशका एक दुई ठाउँमा पनि मध्यम वर्षाको सम्भावना रहेको छ। वर्षासँगै चट्याङको जोखिम रहने भएकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका देशका हिमाली तथा पहाडी भूभागमा आंशिक बदली रहनेछ भने बाँकी क्षेत्रको मौसम मुख्यतया सफा रहने पूर्वानुमान गरिएको छ। रातिको समयमा कोशी प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षा वा उच्च हिमाली क्षेत्रमा हिमपात हुन सक्ने सम्भावना रहेको छ। यसै बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा र हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। मधेस प्रदेशका केही ठाउँमा राति पनि मेघगर्जन तथा चट्याङ सहित मध्यम वर्षा हुन सक्ने भएकोले स्थानीय बासिन्दालाई सतर्क रहन मौसमविदले सुझाव दिएका छन्।
काभ्रेको नमबुद्ध नगरपालिका वडा नम्बर 2 को बुच्चाकोटमा शुक्रबार भएको बस दुर्घटनाको सत्य तथ्य छानबिन गर्न नेपाल प्रहरी प्रधान कार्यालयले छानबिन समिति गठन गरेको छ। प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीले नेपाल प्रहरी प्रदेश कार्यालयका पनौतीका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी कमल थापाको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। घटनाको वास्तविक अवस्था, कारण तथा जिम्मेवार पक्ष पहिचान गरी सत्य तथ्य छानबिन गरेर प्रतिवेदन पेश गर्न कार्यदश पाएको समितिलाई 7 दिनको समय दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सभापतिमा उत्सव अर्याल निर्वाचित हुनुभएको छ। यसअघि सभापति रहेका डाक्टर अच्युतम लामिछाने सहित 3 जना उम्मेद्वारलाई पराजित गर्दै अर्याल निर्वाचित हुनुभएको हो। अर्यालले 2 मतले लामिछानेलाई पराजित गर्नुभएको छ। अर्यालले 416 मत ल्याउनु भएको छ भने लामिछानेले 414 मत ल्याउनुभयो। नयाँ नेतृत्व चयनका लागि विद्युतीय उपकरण मार्फत मतदान गराइएको हो। नवनिर्वाचित सभापति अर्याल यसअघि प्रदेशको प्रवक्ता रहनु भएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा रहेका एक थुनुवाको उपचारको क्रममा मृत्यु भएको छ। वीरेन्द्रनगर नगरपालिका 10 सुर्खेत पिपरीका 21 वर्षीय साबिर बक्सको हिजो उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। बोहराका अनुसार हिरासतमा अचेत अवस्थामा भेटिएका बक्सलाई उपचारको लागि कर्णाली प्रदेश अस्पताल पुर्याइएको थियो। अस्पतालमा पुर्याए लगत्तै चिकित्सकले बक्सलाई मृत घोषणा गरेका थिए। प्रहरीले गत बुधबार चोरी मुद्दामा उनलाई पक्राउ गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि प्रशासन कार्यालय मनाङमा कार्यरत नायब सुब्बा ज्ञानराज कण्डेललाई घुस रकमसहित रंगेहात नियन्त्रणमा लिएको छ। जग्गा रोक्का गर्ने काममा सहजीकरण गरिदिने बहानामा सेवाग्राहीसँग घुस माग्ने गरेको भन्ने सूचना र उजुरीका आधारमा अख्तियारको पोखरा कार्यालयबाट खटिएको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार कण्डेलले सेवाग्राहीबाट 40,000 रुपियाँ घुस लिइरहेको अवस्थामा उनलाई पक्राउ गरेको हो। पक्राउ परेका कण्डेलको साथबाट घुस बापतको 40,000 रुपियाँका अतिरिक्त स्रोत नखोलेको थप 21,070 रुपियाँ समेत बरामद गरेको छ। आयोगले उनलाई शनिबार नियन्त्रणमा लिएको र यस सम्बन्धमा थप अनुसन्धान भइरहेको नेउपानेले बताउनु भएको छ। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचको शान्ति सम्झौतामा आज हस्ताक्षर हुने बताउनु भएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले सम्झौतापछि विश्वको महत्वपूर्ण समुद्री व्यापारिक मार्ग मानिने स्ट्रेट अफ हर्मुज सबैका लागि र खुल्ला हुने दावी गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। मध्यस्थकर्ताको भूमिका निभाइरहेको पाकिस्तानले पनि अबको 24 घण्टाभित्र सम्झौताले अन्तिम रूप पाउने अपेक्षा गरेको जनाएको छ। तर इरानले भने सम्झौता हस्ताक्षरको समयबारे अझै स्पष्ट धारणा सार्वजनिक गरिसकेको छैन। सम्झौता हुने सम्भावना भए पनि त्यसको ठ्याक्कै समय अझै स्पष्ट भइ नसकेको इरानको भनाइरहेको छ। ट्रम्पले सम्झौतापछि इरानको उच्च सम्वर्धित युरेनियम भण्डारण व्यवस्थापन गरिने र त्यसलाई अन्तत नष्ट गरिने पनि बताउनु भएको छ। उहाँले वार्ता सफल नभए अमेरिकासँग अन्तिम विकल्प समेत रहेको चेतावनी समेत दिनुभएको छ। गएको फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि हवाई आक्रमण गरेपछि सुरु भएको द्वन्द्वले मध्यपूर्वमा तनाव चुलिएको थियो। यदि प्रस्तावित सम्झौता सफलतापूर्वक कार्यान्वयन भएमा मध्यपूर्वको सुरक्षा अवस्था, विश्व ऊर्जा बजार तथा अन्तर्राष्ट्रिय व्यापारमा सकारात्मक प्रभाव पर्ने अपेक्षा पनि गरिएको छ। भारतीय वायुसेनाको विमान दुर्घटना हुँदा पाइलट सहित 5 जनाको ज्यान गएको छ। शनिबार बिहान असमको जोरहाटमा रहेको रौरिया भारतीय वायुसेना बेसमा अवतरण गर्ने क्रममा भएको दुर्घटनामा 5 जनाको ज्यान गएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। एकजना सह पाइलट घाइते भएका छन्। भारतीय वायुसेनाले एक्समा लेख्दै N32 विमान दुर्घटनामा भएको 5 जना कर्मचारीको मृत्युमा संवेदना व्यक्त गरेको छ। विमान एयरबेसमा अवतरण गर्ने प्रयास गर्दा खसेपछि दुई टुक्रा भएर आगलागी पनि भएको थियो। भारतीय वायुसेनाका सेना र सामान ढुवानीमा प्रयोग गरिँदै आएको विमान नियमित उडानका क्रममा दुर्घटनामा परेको हो। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। फिफा विश्वकप फुटबलमा ब्राजिल र मोरक्को बीचको खेल बराबरी भएको छ। न्युयोर्कको मेट लाइफ रंगशालामा आज बिहान ब्राजिल र मोरक्कोले एक एक गोलको बराबरी खेलेका छन्। यसअघि आज बिहान भएको अर्को खेलमा स्विजरल्याण्ड र कतारले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सान फ्रान्सिस्को रंगशालामा सम्पन्न खेलमा स्विजरल्याण्ड र कतारले एक एक गोल बराबरी खेलेका थिए। अर्को खेल अघि बिहान 6:45 बजे हाइटी र स्कटल्याण्ड बीच खेल भइरहेको छ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक।
सुकुम्बासी बस्तीबाट हटाइएका मध्ये 6% मात्रै होल्डिङ सेन्टरमा। आज देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना। देशमा दुईवटा स्पष्ट वैचारिक वैकल्पिक शक्ति आवश्यक रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। वैकल्पिक भनेका शक्तिहरू विचार शून्य र विध्वंसनात्मक बाटोमा लागेको डाक्टर सीके राउतको आरोप। पार्टी नेतृत्वको कार्यशैली, नैतिकता र आन्तरिक लोकतन्त्रको अवस्थाप्रति कांग्रेस संस्थापन इतर पक्षधर युवाको गम्भीर असन्तुष्टि। आउँदो आर्थिक वर्षमा जलविद्युत उत्पादन क्षमता 5335 मेगावाट पुग्ने। स्वच्छ हावाका लागि झण्डै 8.75 अरब रुपियाँको योजना, यसबाट झण्डै 60,000 श्रमिक र 1 करोड 80 लाख नागरिक लाभान्वित हुने अपेक्षा। लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणको लागि स्वतन्त्र र सबल सञ्चार माध्यम अपरिहार्य रहेको नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव सबिन प्रियासनको भनाई। अमेरिका र इरान बीचको शान्ति सम्झौतामा आज हस्ताक्षर हुने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। भारतीय वायुसेनाको विमान दुर्घटना, पाइलट सहित 5 जनाको ज्यान गयो। र विश्वकप फुटबलमा मोरक्कोसँग ब्राजिल बराबरीमा रोकियो। हाइटी र स्कटल्याण्ड बीचको खेल जारी। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।